अहिले धेरैले कतिपयले लेखेको भनेको के सुनिन्छ भने काङ्ग्रेस फुटाउनुमा नेकपा एमालेको हात छ।
यो एकदमै गलत कुरा हो।
किनभने जब जेनजी आन्दोलन भयो, आन्दोलनपछि काङ्ग्रेस सभापति र नेकपा एमालेको अध्यक्षको बिचमा सायद दुई पटक भेटघाट भयो, संवाद भयो।
अब यो एमाले होइन
त्यो संवादमा हामी नेतृत्वबाट नछोड्ने नभाग्ने भन्ने खालको त्यस्तै केही थियो कि?
एमालेबाट एमालेलाई आरोप लाउनु यो सरासर गलत हो। र एउटा कुरा के हो भने जसरी केपी ओली वा शेरबहादुर देउवाहरूलाई अपराधीकरण गर्ने जुन अभियान सुरु भयो, यसको चाहिँ हामी विरुद्धमा छौँ। के अपराध गर्यो यिनीहरूले, होइन? त्यो चाहिँ त्यत्तिकै मान्छेलाई चाहिँ आरोप लगाएर अपराधीकरण गर्ने र त्यो अभियानमा पार्टीभित्रकै मान्छेहरू लाग्ने, यो कुरा गलत हो। र
भनेको नयाँ पुस्ताले नेतृत्वमा जानुहुन्न भन्ने पक्षमा नेकपा एमाले पनि छ।
होइन, नयाँ पुस्ता भन्या चाहिँ के हुन्छ भने, मैले त्यही भएर राजनीतिमा निरपेक्ष कुरा हुँदैन, होइन, सापेक्षता नै हुन्छ। त्यसो हुँदा जस्तो अहिले चाहिँ खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचमा हामीले चाहेको के कुरा हो भने मुलुकलाई जुन ढाँचामा अहिले लाने प्रयत्न गलत तपाईँको चाहिँ मापदण्डहरू बनाएर गलत कुराहरू गलत भाष्यहरू निर्माण गरेर जुन ढङ्गले मुलुकलाई चाहिँ एउटा पछाडि धकेल्ने प्रयत्न गरिएको छ, यसको हामी खिलाफमा छौँ।
भनेपछि काङ्ग्रेसमा जुन विशेष महाधिवेशन पक्षधर नेताहरूको जुन योजना र सपना छ त्यसको तपाईँहरू त्यसलाई विरोध नै गर्नुहुन्छ नेकपा एमाले?
र त्यसो हुँदा काङ्ग्रेस उहाँहरूको सपना के छ उहाँहरूले जानुन्, तर काङ्ग्रेसको आजको यो परिस्थितिमा नेपाली काङ्ग्रेस जस्तो पार्टी, एउटा इतिहास भएको पुरानो पार्टी र लोकतन्त्रको अगुवा पार्टी, यो पार्टी फुट्नु भनेको दुर्भाग्य नै हो। यो हुनै हुँदैन, यो हुनै नहुने कुरा भएको छ। यद्यपि एमाले भित्र पनि प्रयत्न होलान्, थियो प्रयत्न, तर अब हामीले त्यसलाई समाप्त गरेका छौँ। फेरि पनि प्रयत्न होला, हामी फेरि पनि त्यसमा चाहिँ उ गर्छौँ। मुलुकका राष्ट्रिय राजनीतिक पार्टीहरूमा विभाजन आउने कुरा कदापि राम्रो होइन। जुनसुकै पार्टीमा भए पनि विभाजन नहोस् र उसको सिद्धान्त मिल्ने, दृष्टिकोण मिल्ने पार्टीहरू एकताबद्ध भएरै मुलुकलाई एकताबद्ध बनाउन सकिन्छ। काङ्ग्रेसभित्र आज जे भएको छ यो गलत भएको छ र विशेष महाधिवेशन आह्वान गरिकन पार्टी फुटाउँदै अर्को पार्टी बनाउने अथवा त्यही पार्टीको चाहिँ मै हुँ आधिकारिकता भन्दै दाबी गर्नेलाई चाहिँ आरोप नलाग्ने अनि अर्कै पार्टीलाई चाहिँ अनि काङ्ग्रेस फुटायो भनेर आरोप लाउने कुरो त यो त सरासर गलत कुरा भयो नि त,
होइन, किनभने नेपाली काङ्ग्रेस र अहिलेसम्मको अभ्यास चलेको नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी को बिचमा एक प्रकारले कहीँ न कहीँ कुनै न कुनै बेलामा सहकार्य गर्ने, गठबन्धन गर्ने, एकअर्काको चाहिँ आठ भरोसा बन्ने स्थिति भयो, जुन जेनजी आन्दोलनपछि पनि नेपाली काङ्ग्रेसभित्र पनि र नेकपा एमालेभित्र केही कम अब युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर कुरा हुँदै गर्दाखेरि जब दुई सभापति र अध्यक्षको भेटघाट संवाद भयो, कोटेश्वरको एउटा पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले के भन्नुभएको थियो भने हामी सहकार्य गरेर जान्छौँ, यसको नतिजा चाहिँ भोलि पर्सि देखिँदै जान्छ भन्नुभएको थियो होइन। र अहिलेको विशेष महाधिवेशन पक्षधरका नेताहरूले चुनावमा अथवा सरकारमा गठबन्धन गर्नु हुँदैन त्यो भनिराख्दाखेरि एमालेलाई कतै आफ्नै नजिकको साथी गुमाएको जस्तो त्यस्तो महसुस केही भयो कि?
होइन?
अब यदि अहिलेको जुन नयाँ निर्वाचन अथवा निर्विरोध जुन नयाँ नेतृत्व घोषणा गरिएको छ नेपाली काङ्ग्रेसमा, यद्यपि त्यहाँ पनि संस्थापनले दुईजना महामन्त्री र एक सह महामन्त्रीलाई चाहिँ कारबाही भयो होइन, यस पछाडिको स्थितिको कारणले गर्दाखेरि कतै तपाईँहरूलाई अझै त्यो न्यास्रो एक प्रकारको त्यो उदासी बैरागीपन जस्तो आएको हो कि भनेर?
त्यस्तो होइन, एकदमै त्यो त लागेकै छ। काङ्ग्रेस नफुटोस् हामी यही चाहन्थ्यौँ।
पवित्र पवित्र उद्देश्य हो कि भविष्यमा कहीँ न कहीँ सहकार्य गर्ने ठाउँ नहोला भन्ने भनेर चिन्ता त होइन होला।
काङ्ग्रेस एकदमै पवित्र मनले काङ्ग्रेस नफुटोस् हामी त्यही चाहन्छौँ, होइन? अब झन् सजिलो होला नि त सहकार्य त्यसो भए, होइन? एउटा पक्ष फुट्ला अर्को पक्षसँग मिलेर जाने भन्ने होला नि त। त्यसो भएको हुनाले हामीले
तपाईँ जुन पक्षलाई सँगै लान चाहनुहुन्छ त्यो पक्षलाई वैधानिकता दिएन भने के हुन्छ?
हाम्रो पार्टीको चाहिँ फाइदाको लागि, होइन, हाम्रो पार्टीलाई फाइदा होस् भन्नको लागि अर्को पार्टी सिद्धोस् हामी चाहँदैनौँ।
र अर्को पार्टी दुर्भाग्य नै हो यो काङ्ग्रेस पार्टीभित्र यो विग्रह आउनु भनेको दुर्भाग्य नै हो।
तपाईँले अघि यसले सिङ्गो देशलाई प्रभाव पार्छ भन्नुभयो नि, के हुन्छ अब?
र पार्छ त तपाईँको चाहिँ खास गरी लोकतन्त्रवादी शक्तिहरूको बिचमा उनीहरूको आन्तरिक द्वन्द्वमा यसरी चाहिँ फस्दै जाने हो भने त मुलुकलाई असर त पर्छ नि।
तर यो विशेष महाधिवेशन पक्षधर त्यो अलोकतान्त्रिक पक्ष हो र त्यसको अर्थ?
त्यसो पार्टीहरू होइन, लोकतन्त्रवादी पार्टीहरूभित्र यो नहुनुपर्छ। र मुख्य पार्टी विभाजन हुँदा देश टुक्रेको इतिहास पनि छ हैन। हाम्रै छिमेकी राष्ट्र भारत, हैन, मुख्य राजनीतिक पार्टी टुक्रिँदाखेरि देशै टुक्रेको छ। त्यसो भएको हुनाले त्यस्तो नहोस् र राजनीतिक दलहरूको जति सङ्गठित, जति इन्टिग्रिटी उनीहरू त्यो दलभित्र चाहिँ आन्तरिक मजबुत एकता हुन्छ, त्यति मुलुक एकताबद्ध ढङ्गले अगाडि बढ्छ। त्यसैले अहिले जे भएको छ यो गलत भएको छ र त्यो नेकपा एमाले त्यसबाट एकदम खुसी मनाउनु पर्ने कुनै ठाउँ छैन। हामी दुखी नै छौँ वास्तवमा, त्यो हुनु हुँदैन थियो।
अब अहिले सुनिँदैछ के भने दुईटै पक्षले आधिकारिकताको लागि निर्वाचन आयोगमा पत्राचार गरिसके र गए राति विशेष महाधिवेशन पक्षधरबाट सभापतिमा गगन कुमार थापा लगायतका नयाँ कार्य समितिको घोषणा गरिएको छ। अब फागुन 21 को लागि जुन निर्वाचन तोकिएको छ त्यो निर्वाचन पनि अनिश्चित भयो भनेर कतिपयले भन्दैछन्, किनकि दुवै पक्ष भोलि निर्वाचनमा जाने अवस्था भयो अथवा जान चाह्यो भने निर्वाचन आयोगले हामी पर्खन्छौँ कुर्छौँ भन्ने बित्तिकै त फेरि प्रक्रिया नयाँ ढङ्गबाट जाने भयो। तपाईँहरूको विचार यसमा के छ?
होइन, फेरि पनि कुनै दलभित्रको आन्तरिक समस्याको कारणले अब निर्वाचन आयोगले त्यो दललाई सहजीकरण गरिदिनको लागि निर्वाचन सार्ने भन्ने कुरा त हुँदैन, यो मिल्दै मिल्दैन, मिल्दैन, हुनुपर्छ।
सार्न मिल्दैन, फागुन 21 मा निर्वाचन हुनुपर्छ
र होइन, राज्यले नै अब सरकारले नै अब तयारी पुगेन के भनेर अब उसले आफैले निर्णय गरेछ भने उसको कुरा होइन, तर हामी चाहिँ तोकेको मितिमा होस्, किनभने हामी तयार भयौँ र हिजो हामी तयार नहुँदाखेरि एकदम निर्वाचन निर्वाचन भन्थे सरकार। अहिले हामी तयार भएपछि सरकार कता कता हराएको जस्तो देखिन्छ, उसको निर्वाचन सम्बन्धी कुनै केही गतिविधिहरू उसले अगाडि बढाएको देखिँदैन। त्यसैले तपाईँको चाहिँ कुनै एउटा दलभित्रको आन्तरिक समस्याको कारणले त्यो निर्वाचन सर्ने वा सार्ने कुरा कदापि मिल्दै मिल्दैन। तर जहाँसम्म तपाईँको चाहिँ राज्यले नै आवश्यक तयारी नपुगेर भन्ने हिसाबले शान्ति सुरक्षा अलिकति मिलाउनको लागि अलिक गाह्रो भयो भन्ने हिसाबले उसैले डिसिजन गरेछ भने अर्कै कुरा हो। तर जहाँसम्म नेपाली कङ्ग्रेसभित्रको यो समस्या हामीलाई लाग्छ केही दिनभित्रै, एक दुई दिनभित्रै समस्या समाधान हुन्छ होस् भन्ने हामी चाहन्छौँ।
भनेको एक हुने कुरा कि दुई हुने कुरा?
एक हुनुपर्छ, एक हुनुपर्छ, दुई हुने कुरा त
तपाईँ त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? यो तरिकाले यदि नेताहरू गए भने चाहिँ फेरि पार्टी एकै भएर निर्वाचन पनि तोकिएकै समयमा हुने?
होइन। अहिले नेपाली कङ्ग्रेसभित्रको समस्या भनेको त सैद्धान्तिक विवाद त हुँदै होइन नि त, नेतृत्व कसले गर्ने भन्ने विवाद न हो। नेतृत्व कसले गर्ने भन्ने विवादमा चाहिँ पार्टी नै टुक्रिने कुरा त यो त जायज हुनै सक्दैन नि।
तपाईँहरू पहिले पार्टी एक, नेपाली काङ्ग्रेस एक हुँदाखेरि पक्कै पनि मतदाताहरूको एक प्रकारको मत नेपाली काङ्ग्रेसमा जान्थ्यो होला, अर्को प्रकारको मत अरू दललाई जान्थ्यो होला। नेपाली काङ्ग्रेस यो जुन छिन्न भिन्नको अवस्थामा पुगेपछि यही बेलामा निर्वाचन भयो भने फाइदा चाहिँ लिन सकिन्छ भन्ने पनि लागिरहेको होला तपाईँहरूलाई।
होइन, हामीले त्यस्तो पटक्कै सोचेका छैनौँ।
भन्न त मिलेन, तर मनको कुरा
होइन, चुनाव त लडौँला नि, चुनाव लड्छौँ, लड्दै आएको हो, जित्दै हार्दै पनि आएको हो, जित्दै पनि आएको हो, प्रतिस्पर्धा गर्दै आएको हो। कहिले कङ्ग्रेसले जितेको थियो, कहिले एमाले जितेको थियो, यो त निरन्तर चलिरहने प्रक्रिया हो नि। अनि अब आफ्नो प्रतिस्पर्धी हुँ भनेर अब धारे हात लाएर सराप्ने बानी चाहिँ एमालेसँग छैन। हामी चाहिँ कमसेकम त्यति राजनीतिक संस्कार राख्छौँ, किनभने उहाँहरूसँगको प्रतिस्पर्धा त हाम्रो त धेरै अगाडिदेखि नै प्रतिस्पर्धा चल्दै आएको हो नि, सहकार्य पनि गर्दै पनि आयौँ कतिपय ठाउँहरूमा। त्यसो भएको हुनाले उहाँहरू बिग्रोस्,
संस्थापन धेरै नजिक जस्तो देखिन्छ एमालेसँग विगतको अभ्यास हेर्दा।
उहाँहरू बिग्रोस्, नासियोस्, समाप्त होस् भनेर हामी चाहिँ त्यस्तो धुप हाल्दैनौँ। हामी त्यति राजनीतिक संस्कार राख्छौँ। हामी उहाँहरूलाई एकताबद्धै होस्, राम्रो होस्, हाम्रो यही चाहना हो। र कङ्ग्रेस पार्टी जहाँसम्म हामीले एक दुई दिनभित्रै शुभ समाचार सुन्न पाइयोस् भन्ने नै हाम्रो चाहना हुन्छ।